हजुर नमस्कार। आज फेरि म दोस्रो पटक तपाईँहरूको अगाडि एउटा भिडियो बनाउन गइरहेको छु। यो ऊ सम्बन्धी, तरकारी सम्बन्धी। यहाँ टनेलको मालिक हुनुहुन्छ। हजुर सर नमस्कार।
हजुर नमस्कार,
हजुरको शुभ नाम परिचय पाउँ।
मेरो रामलाल श्रेष्ठ हो। यो हेटौडा 79 नेवार पानीमा छु। म यहीँको एउटा स्थानीय कृषक हो।
हजुर। अनि तपाईँले यो टनेलको यत्रो चाहिँ उसमा जमिनहरूमा पुरै टनेलहरू चाहिँ स्थापना गरिराख्नु भएको छ, यसको लागि चाहिँ अब तपाईँलाई सहयोगहरू कतैबाट चाहिँ पाएर हो कि आफू व्यक्तिगतै लगानी हो यसको?
यो सहयोग नै हो। ज्ञान केन्द्र चितवनबाट चाहिँ 80% अनुदानमा यो प्राङ्गारिक मिसन कार्यक्रम अन्तर्गत यसपालि खुलेको थियो। त्यसमा मैले भरेँ होइन, र त्यसमा छनौट भएर परेर बनाउँदैछु। यो निर्माण भइरहेको छ कार्य।
ए भनेपछि तपाईँको यो कति पर्सेन्ट जति चाहिँ यसको निर्माणहरू चाहिँ सकियो अहिले लगभग?
लगभग यसको मेरो चाहिँ 95% चाहिँ सकिसक्यो काम होइन। अब 5% अलिअलि बाँकी छ।
यसभित्र यो टनेलभित्र चाहिँ अब के के तरकारीहरू लाउने चाहिँ योजनामा छ तपाईँको?
टनलभित्र अर्ग्यानिक कार्यक्रम भएको हुनाले अर्ग्यानिक तरकारीमा अब टमाटर, अब त्यसमा आएर अरू अन्य तरकारी पनि लगाउने सोच छ, जस्तै सागहरू भयो, बोडी यिनीहरू।
भनेपछि अब तपाईँको यो कुन महिनाबाट लाउने भन्ने चाहिँ योजना छ तपाईँको?
अब तत्कालै लगाउने सोच छ। अब यो बिउको लागि तयार गर्दैछु होइन, त्यो भएपछि तत्कालै लगाउने।
हजुर। ए अनि यो अब तपाईँको अर्ग्यानिक भन्नाले या चाहिँ तपाईँले चाहिँ अरू यो गणेौलाको पनि खेती गर्ने भनेर चाहिँ तपाईँले सोच गर्नुभएको रहेछ, यसको लागि अन्य जानकारीहरू?
यो गडौला पालिसकेपछि गडौलाबाट निस्किएको मल चाहिँ भर्मी कम्पोस्ट भन्छ होइन, त्यो चाहिँ अति राम्रो हुन्छ।
हजुर।
नाइट्रोजन, फस्फोरस, पोटास यो सबै अरू सूक्ष्म तत्त्वहरू पनि हुने भएको हुनाले यो मल उत्तम छ। त्यस कारणले अब गडौला पालेर त्यसबाट निस्केको मलहरू युज गर्ने सोच छ र त्यो गडौला पालनको लागि अब तयारी गरिरहेको छु।
ए अनि तपाईँले यो कृषि पेसामा लाग्नुभन्दा अगाडि कुनै यो तपाईँले ट्रेनिङहरू लिनुभएको हो कि यो चाहिँ स्वेच्छाले आफै?
कृषि पेसामा लाग्नुभन्दा अगाडि होइन, कृषि पेसामा लागिसकेपछि चाहिँ अब यस्तो तालिमहरू चाहिँ अब लिएको छ।
हजुर। तपाईँ अनि तपाईँको योभन्दा कृषिमा लाग्नुभन्दा अगाडि तपाईँको केही त्यस्तो तपाईँको पृष्ठभूमि पछाडि ब्याकग्राउन्डमा?
मेरो कृषि पेसा लाग्नुभन्दा अगाडि म एउटा टिचर हो, टिचिङ गर्थेँ र टिचिङ छोडेर अनि एउटा एनजिओ आयो।
हजुर।
एनजिओमा मैले 2 वर्ष काम गरेँ। अनि त्यो एनजिओ काम पनि सकिसकेपछि अनि कृषि पेसामा विगत 10 वर्षदेखि कन्टिन्युस लगातार लागिरहेको छु।
ए भनेपछि अनि के छ तपाईँ यो कृषि पेसामा तपाईँ एकदम सन्तुष्ट हुनुहुन्छ?
अब सन्तुष्ट, ज्यादै सन्तुष्टै छु, किनभने अब कृषि पेसाले नै मेरो यहाँसम्म आउने बाटो खुलाइदियो होइन।
हजुर
अब यो पनि भाग्यको कुरा होला, मलाई चाहिँ लगले साथ दिएको छ कृषिमा।
हजुर। भनेपछि तपाईँको योभन्दा अगाडि एउटा टनेल थियो, अनि एउटा टनेलमा तपाईँ कतिसम्म चाहिँ कमाइ लिनु भएको छ त्यसबाट आम्दानी
अब त्यो भन्दाखेरि मान्छे नपत्याउला, मेरो चाहिँ एकुरेट डाटा कति बेची, कति लगानी, कति खर्च भन्ने कुरो सबै डाटा भएको हुनाले मैले एउटा टनल बराबर 1,54,000को आम्दानी लिएँ
वार्षिक रूपमा, होइन?
वार्षिक।
भनेपछि अब तपाईँको यो अब नयाँ निर्माण भएको टनेलले तपाईँले चाहिँ कतिसम्म चाहिँ आम्दानी लिन सक्छ होला भन्ने चाहिँ एउटा अनुमान टार्गेट लिनु भएको छ तपाईँले?
अब त्यही रेसियोले उत्पादन र भाउहरू पाइयो भने अब 8-10 लाख रुपियाँ चाहिँ हुन्छ।
भनेपछि 10 लाख रुपियाँ कमाइ हुनु भनेको त तपाईँको त अमेरिका गएको सोसरा हुने भयो नि त।
त्यो सोच्नु भए यत्रो लगानी पनि गरेन नि, यो पनि अब 8-10 लाखै लगानी गरेर सुरुवात गरेको कार्यक्रम हो।
हजुर हजुर।
यसमा त त्यो सोच त ठुलै बनाउनु पऱ्यो नि।
अनि तपाईँको यो लगभग यो टनेल त टन्नै देखिरहेछ, कतिको जति अनुमानित जमिन, कतिको जमिनमा चाहिँ तपाईँले टनेल कतिवटा चाहिँ टनेल हाउसहरू बनाउनु भएको छ?
अब यो कति भन्नाले 1500 वर्ग मिटरभित्र चाहिँ तयार गरेको यो टनल हो।
हजुर
त्यतिभित्र चाहिँ हामीले बनाएको छौँ। यसमा अब 7वटा टनलहरू छ।
हजुर। भनेपछि यो भित्र हामीले अब चाहिँ यो क्षेत्रबाट चाहिँ तरकारी प्रशस्त मात्रामा बेमौसमी तरकारीहरू लाउने योजनामा हुनुहुन्छ तपाईँ?
तरकारी लगाउने र बेच्ने, र त्यो मात्रै नभएर अब स्वास्थ्यको दृष्टिकोणले हेर्दाखेरि हामीले उत्पादन मात्रै बढी हेर्ने होइन, हामीले चाहिँ अर्ग्यानिक उत्पादन गरेर स्वास्थ्यलाई पनि फाइदा हुने र आफू पनि बच्ने र अरूलाई पनि बचाउने कार्यक्रमहरू हामी गर्दैछौँ।
भनेपछि अब तपाईँ यो पेसा कृषि पेसामा जस्तै तरकारी लगाउँछु भन्ने नयाँ कुनै चाहिँ थप नयाँ किसान साथीहरू आउने चाहिँ सोचमा भयो भने त्यस्तो साथीहरूलाई के सुझाव दिन चाहनुहुन्छ तपाईँ?
अब मैले चाहिँ के भन्छु भने अब तरकारी सबैले लगाउनुहुन्छ, अनि तरकारी लगाएर मात्रै भएन, त्यो रासायनिक विष मलहरूले हाम्रो लागत पनि बढी बढ्यो र हाम्रो स्वास्थ्यको दृष्टिकोणले धेरै हानिकारक भयो।
र त्यस कारणले गर्दाखेरि अब हामीले चाहिँ अर्ग्यानिक गर्नु पर्यो, हाम्रो गोठे मल सुधार्नु पर्यो। त्यस्तै गरेर अब गडौला पाल्न धेरै खर्च लाग्दैन, गडौला पाल्नु पर्यो। अब त्यही चाहिँ गर्नुहोस् भन्न म चाहिँ सुझाव दिन सक्छु।
ल त ल, अरू अन्य अन्तिममा तपाईँको केही भनाइहरू?
अब मेरो लास्टमा चाहिँ के हुन्छ भने सबैले अर्ग्यानिक उत्पादन गरौँ, अर्ग्यानिक खाउँ र स्वस्थ रहौँ भन्ने मेरो चाहिँ सन्देश चाहन्छु।
हस् त, नमस्कार।
हस्।